हेलो, जय मसी एभ्री वान। अनि हाम्रो चाहिँ डे 3 को यात्रा बिहान 6-7 बजेतिरबाट सुरु भयो।
हामी एबिसीमा पुग्नलाई यति उसले भागिरहेछौँ नि।
उहाँ चाहिँ ग्रुपको लिडर हुनुहुँदो रहेछ। योभन्दा अगाडि नै मकालु अनि एभरेस्टतिर नै दुई तिनचोटि गइसक्नु भएको रहेछ उहाँले चाहिँ। उहाँ चाहिँ हाम्रो टोली दाई, उहाँले पहिला नै एकदमै धेरैचोटि ट्रेकिङहरू गरिसक्नु भएको रहेछ। त्यही भएर उहाँसँग एकदमै हिँड्नलाई एकदम सजिलो भयो, कहाँ के गर्नुपर्छ, कसरी हिँड्नुपर्छ भनेर। फाइनली एभ्री वान, हामी एकदमै खतरा झरना भएको ठाउँमा आइपुगेको छौँ। यो झरनाको नाम चाहिँ बाहुबली झरना रहेछ। You can C, एकदमै मान्छेहरू मजाले फोटोहरू खिचिरहनु भएको छ। एकदमै राम्रो, एकदमै रमणीय ठाउँ रहेछ यो चाहिँ। गाह्रो रहेछ एभ्री वान, ट्रेकिङमा सोचे जस्तो छैन रहेछ। बिहानदेखि पुरा भारी बोकेको बोकै, खाना खाने ठाउँमा बिसाउन पाउँछ, नभए फेरि बोकेको बोकै। गाह्रो छ, बेलुकासम्म त्यसरी नै बोक्नुपर्छ अब। अहिले चाहिँ हामी दोभान रेस्टुरेन्टमा आइपुगेको छौँ। हामी यहाँ खाना खान्छौँ, अनि त्यहाँदेखि केही रेस्ट गरिसकेपछि हामी फेरि हिँड्छौँ। हामी खाना खाइसकेर चाहिँ हामी फेरि हाम्रो यात्रा सुरु भयो। सायद आजको हाम्रो यात्रा चाहिँ देउरालीसम्म हुनेछ। अनि भोलि चाहिँ हामी एबिसी पुग्ने हाम्रो प्लान छ। अब के हुन्छ खै हेरौँ।
है, के हो, के हो?
धेरै समयपछि यसरी भेडाहरू चराएको देखियो, मनै आनन्द हुँदो रहेछ। यसरी मजाले एकदमै भ्यूहरू देख्दा चाहिँ एकदम रमणीय फिल हुँदो रहेछ।
फाइनली गाइस,
हामी दोभान आइपुगेका छौँ अनि आजको बास चाहिँ हाम्रो यहीँ हुनेछ। अनि भोलि हामी एबिसीसम्म पुग्नेछौँ, हेर्दै गर्नुहोला।